तत्कालीन विद्रोही नेकपा माओवादी र आन्दोलनरत 7 राजनीतिक दलबीच 2062 साल मङ्सिरमा भारतको नयाँ दिल्लीमा 12 बुँदे सम्झौता भएदेखि नै नेपालमा बुँदे राजनीतिले ज्यादा प्रभाव जमाउन थालेको हो। 12 बुँदेपछि 2064 सालमा भएको विस्तृत शान्ति सम्झौताले हिंसात्मक आन्दोलन गरिरहेको माओवादीलाई शान्तिपूर्ण राजनीतिको लाइनमा ल्यायो। काठमाडौँमा राजतन्त्र विरुद्ध आन्दोलन गरिरहेका दलहरूलाई बल पुग्यो। परिणामतः देशमा राजतन्त्र हट्यो, गणतन्त्र आयो, संविधान सभाको निर्वाचन भयो, संविधान सभाबाट नयाँ संविधान जारी भयो, देश धर्मनिरपेक्ष भयो, संघीयतामा गयो, गणतन्त्र संस्थागत भयो। तर नागरिकले अझैसम्म आफ्नो दैनिकीमा कुनै परिवर्तनको अनुभूत गर्न पाएका छैनन्। दलका नेताहरू भने आफू र आफ्नो दल अनुकूल अनेक खाले सम्झौता गरिरहन्छन्। सम्झौतामा के थियो नागरिकले राम्रोसँग बुझेका हुँदैनन्। सरकारसँगको साइनो गाँसिँदा र चुडिँदा मात्र यो विषयमा जनताले सामान्य जानकारी पाउँछन्। पछिल्लो समय नेपाली कंग्रेस र माओवादी केन्द्रबीच भएको 7 बुँदे सम्झौताको चर्चा छ। ओली सरकार ढालेर नयाँ सरकार बनाउने मुख्य उद्देश्यका साथ भएको त्यो 7 बुँदामा के छ भन्ने कुरालाई गौण बनाइएको छ र नागरिक पनि त्यसबारे खासै जानकार छैनन्। 9 महिना अघि केपी ओलीको नेतृत्वमा सरकार बनाउने बेलामा पनि एमाले र तत्कालीन एकीकृत माओवादी बीच 14वटा बुँदामा सम्झौता भएको थियो। बीचमा सरकारले राम्रोसँग काम गरेन भनेर माओवादीले सरकार छाड्ने धम्की दिएपछि 9वटा बुँदामा सम्झौता भएको थियो। अझ त्यतिबेला भद्र भन्ने शब्दकै अपमान हुने गरी 3 बुँदामा सम्झौता भएको भनिएको छ। तर नागरिकलाई त्यो बुँदा राम्रोसँग थाहा पनि छैन, जुन नेतालाई भाषण गर्न र आरोप लगाउन मात्रै काम लागेको छ। मानव सम्झौताहरू कार्यान्वयन नगर्न र बेइमानी गर्नकै लागि गरिएको हो। पछिल्ला सम्झौता त उदाहरण मात्रै हो। नेपाली राजनीतिमा महिनै पछि अनेक खाले सम्झौता भइरहेको हुन्छ। कहिले आन्दोलनरत पक्षसँग, कहिले गठबन्धन बनाउन, कहिले गठबन्धन भत्काउन। बुँदै बुँदामा अल्झिएको राजनीतिले कहिले निकास पाउला भनेर नागरिकले प्रतीक्षा गरेको पनि वर्षौं भइसक्यो। तर सम्झौताका बुँदाहरू नै जेलिएर, गाँठो परेर, कसिएर फुकाउनै नसक्ने स्थिति त आउने होइन भन्ने चिन्ता सर्वत्र बढेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।